सर्वप्रथम सबैजनालाई नमस्कार गर्न चाहेँ। दिपा दिदी नमस्ते। र यहाँ आउनुको रिजन पनि यो गीतमा एकदम विश्वास भएर हो मलाई, किनभने धेरै पछि चाहिँ एकदमै राम्रो एकदम फास्ट गीत, तर फास्ट भन्नाले यत्तिकै जबरजस्तीको फास्ट होइन, तर साँच्चै नै मेहनत गरेर बनाइएको गीत जस्तो लागेको थियो मलाई गीत सुन्दाखेरि नै पहिला। र जब भिडियोमा काम गर्ने अवसर मिल्यो, भिडियोमा पनि एकदमै मेहनत गर्नुभएको छ कविजीले पनि यसपालि। र धेरै पछि मैले घर गएर खुट्टा तातो पानीमा डुबाएर सुत्न नसकेर खुट्टा दुखेर नुन राखेर डुबाएर सुत्नु परेको थियो। यो गीतपछि चाहिँ एकदमै जिउ पुरै दुखेर मलाई एकदम गाह्रो भएको थियो, किनभने एक त लामो गीत एक दिनमा सकाएको अनि एकदमै धेरै डान्सिङ भएको भएर चाहिँ सो यो एक्सपिरियन्स पनि यादगार हुन्छ जस्तो लागिरहेको छ कि म घर पुग्दाखेरि मलाई आयुषले पनि तिम्रो खुट्टा दुखेको भन्दै थियो कि मलाई त्यो दिन, अनि मैले अँ एकदम फास्ट गीत थियो भनेर भनेको थिएँ। सो यो सबै मेमोरिजहरू रहनेछ साथमा। र मैले कविताले एकदमै मेहनत पनि गरेको छौँ यो गीतमा, र लोमशीले पनि यति राम्रो नाच्नु हुँदो रहेछ भनेर त्यही दिन मैले थाहा पाएँ होइन। सो अल इन अल सबैको मेहनतले गरेर I think audio त राम्रो छँदै नै छ।
तर पनि भिडियो चाहिँ तिजको हेरेको भएर अब भिडियोमा शिवजीलाई पूजा आराधना गरिएको छ, व्रत बसिएको छ, नाचिएको छ। तपाईँ कतिको विश्वास गर्नुहुन्छ यस्ता कुराहरूमा? व्रत बसेरै आयुषलाई पाउनुभयो कि?
यो मदनले यो क्वेसन किन सोधिरहेछ मलाई थाहा छ होइन, किन अस्ति सुटिङमा आएको ऊ आएको दिनमा मेरो व्रत नै थियो त्यो दिन, अनि उसले यस्तो नाच्ने गीतमा किन व्रत बस्नुपर्ने यताउति भन्यो। म खासमा त्यति धेरै व्रत बस्दिनँ थिएँ पहिला पहिला चाहिँ। यो साल चाहिँ मैले श्रावणको व्रत बसिरहेको छु सोमबार सोमबार। अनि धेरै भर्खर रिसेन्टलीबाट चाहिँ एकदम हनुमानको भक्त भएको छु म। मलाई तिन चारचोटि अब त्यस्तै इन्सिडेन्टहरू छ अहिले नसुनाउँ, जसले गर्दाखेरि चाहिँ मेरो एकदम हनुमानजीप्रति चाहिँ एकदम भावना एकदम आस्था बढेर आएको छ। सो यो महिना श्रावणमा चाहिँ सोमबार पनि मङ्गलबार पनि दुई दिन ब्याक टु ब्याक व्रत भइरहेछ। यो कुनै एकदम अचानकमा पलाएको आस्था यस्तोहरू होइन, तर आफ्नो बिलिफ हुन्छ नि, म चाहिँ बिलिफ एनर्जीमा एकदम बिलिभ गर्छु। र यदि कुनै कुराले मलाई तानिरहेछ भने चाहिँ म गरौँ न त, मलाई यो कुराले एकदम तानिरहेछ के होला त भनेर पनि ट्राई गर्न मन लाग्छ। सो यो महिना चाहिँ त्यस्तै परिरहेछ अहिले।
राम्रो परिरहेछ तपाईँको। बाँकी कुरा फ्लोर ओपन भएपछि जिज्ञासा आउँछन्। एकैछिन।
Thank you, thank you so much, thank you,
so माछी गीत अब तपाईँको गीत त हुन्छ नि, हामीले सायद प्रमोसन पनि गर्नु पर्दैन होला, तपाईँको डान्स हेर्नेको लागि भए पनि धेरै दर्शक आउनुहुन्छ है।
thank you, thank you.
र नेपाली इन्डस्ट्रीमा तपाईँले यति धेरै योगदान पुऱ्याउनु भयो र त्यो अवार्ड लिँदाखेरिको हुन्छ नि के के झलकहरू याद आयो, स्टेज चढ्दाखेरि खुसी हुनुहुन्थ्यो?
मलाई चाहिँ अब त्यो आफैमा एउटा एकदमै ठुलो अनर हो जस्तो लागेको थियो। जब मैले त्यो लेटर पाएँ त्यतिखेर पनि एकछिन त निशब्द पनि भएको थिएँ, के बोल्ने कसरी बोल्ने के गर्ने जस्तो भएको थियो। त्यो दिन जाँदाखेरि पनि एकदमै हम्बलिङ एक्सपिरियन्स थियो, किनभने त्यत्रो बलिउडको अरू कलाकारहरू त्यहाँको सिनेकर्मीहरूलाई भेट्ने मौका पाएँ, त्यहाँ उहाँहरूसँग कुराकानी गर्ने मौका पाएँ, कति कुराहरू सिक्ने मौका पाएँ। र म त अझै धेरै अगाडि बढ्नुपर्ने रहेछ, अझै धेरै चिज हासिल गर्नुपर्ने रहेछ भने जस्तो पनि फिल भयो सबैजनाको एक्सपिरियन्सेसहरू सेयर गर्दाखेरि। सो लाइफको एउटा अनफर्गेटेबल मोमेन्ट, एउटा अनफर्गेटेबल ब्लेसिङ अनरको रूपमा लिएछु मैले यसलाई, र यसले झन् अझै राम्रो काम गर्ने ऊर्जा हौसला पनि दिएको छ मलाई। सो त्यसलाई त्यसरी नै हेरेको छु मैले चाहिँ। Thank you so much.
So एक उमेर गइसके पछाडि फिल्महरूको अफर आउन कतिको कम हुँदो रहेछ नायिकाहरूको विशेष गरी?
खासै कम हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, यदि तपाईँ निरन्तर रूपमा काम गरिरहनुहुन्छ। सबैको आफआफ्नो भोगाई आफआफ्नो जर्नी हुन्छ जस्तो लाग्छ मलाई। तपाईँले केलाई प्रायोरिटाइज गरेर अगाडि जानुहुन्छ। अब प्रायः जस्तो आफ्टर म्यारेज आफ्टर किड्स कतिजनाले चाहिँ होइन अब म होम मेकर नै हुन्छु भन्ने पनि सोच हुनसक्छ होला, र त्यो पनि आफूमा एकदमै एक्जाम्पलै हो जस्तो लाग्छ, किनभने घर बनाउनु पनि सजिलो होइन। हामीले होम मेकरलाई त्यति धेरै क्रेडिट दिँदैनौँ जतिको दिनुपर्ने हो, किन एउटा घर सम्हालेर अगाडि बढ्नु भनेको पनि एकदमै गाह्रो चिज हो। कतिले त्यसलाई फोकस गर्दा गर्दा मेबी फिल्म साइडमा त्यति धेरै ध्यान दिनुहुन्न होला। त्यो सबैजनाको आफ्नो जर्नी हुन्छ जस्तो लाग्छ मलाई होइन। तर तपाईँले होइन म निरन्तर काम गरिरहन्छु, म यसैलाई नै एउटा प्रायोरिटी पनि बनाउँछु सँगसँगै भनेर अगाडि जानुभयो भने चाहिँ त्यस्तो समस्या आउँछ जस्तो लाग्दैन मलाई चाहिँ।
सो रोडिजको अहिलेको कुराहरू गरौँ न त होइन। पहिला अब तपाईँ एकदमै हुन्छ नि त्यति धेरै स्ट्रिक्ट पनि हुनुहुँदैन होइन, अनि आफै पनि तपाईँ नेचर वाइज पनि यो not very aggressive नि त। अहिले चाहिँ के छ त, एग्रेसन निस्किरहेको छ कि छैन? डान्समा त हामीले देखिसक्यौँ है।
होइन, निस्किँदैन। I think त्यो तपाईँले भन्नुभएको जस्तो मेरो नेचर हो, र म चाहिँ रोडिजमा र त्यो धेरै दर्शकले मन पनि पराइदिनु भएको थियो, किनभने एग्रेसिभ भएर कराएर गाली मात्रै गरेर आफ्नो गोल पुगिन्छ जस्तो मलाई चाहिँ कहिले पनि लाग्दैन होइन। त्यही चिज अलिकति मायाले अनि टिमलाई चाहिँ एउटा टिम लिडर अभिभावकको रूपमा मायाले गाइडेन्स गरेर पनि अगाडि लानु सकिन्छ भन्ने धारणा थियो मेरो फर्स्ट सिजनमा पनि र यो निरन्तर नै भइरहन्छ मेरो। सो यसपालि अस्ति सिटी टुरमा जाने बेलामा पनि अब बाहिर कति अडिसन गर्ने भाइ बहिनीहरूलाई सोद्धाखेरि चाहिँ प्रायः जस्तोले चाहिँ होइन म त प्रियङ्का म्यामको टिममा जान्छु, उहाँले त कति बुझाएर माया गरेर अगाडि लानु हुँदो रहेछ, हामीलाई त्यस्तो चाहियो। किनभने रोडिज जित्ने एकजनाले हो, तर अरू जति 17-18जना हुन्छ हाम्रो टोटलमा, उहाँहरूले चाहिँ राम्रै चिजहरू सिकेर जाउँ लाइफमा। रोडिजलाई सम्झिँदाखेरि चाहिँ ए मैले यस्तो यस्तो कुराहरू सिकेँ, मेरो मेन्टर यस्तो हुनुहुन्थ्यो, यस्तो माया गर्नुहुन्थ्यो, मैले चाहिँ लाइफको यो यो भ्यालुएबल लेसन्सहरू सिकेँ भन्ने होस् जस्तो लाग्छ कि मलाई, न कि घर गएर दिनदिनै मैले आज यतिचोटि गाली खाएँ, मलाई आज यस्तो भयो भने। सो मेरो अप्रोच चाहिँ त्यो हो। साथसाथै अरूको अप्रोच पनि उहाँहरूको पनि म रेस्पेक्ट गर्छु, सबैको आफ्नो अप्रोच हुन्छ जस्तो लाग्छ। मेरो चाहिँ यो सिजनको अप्रोच पनि त्यही नै हुन्छ।
आमा भइसके पछाडि अरूप्रति देखाउने त्यो ममता पनि बढेर आउँछ के छ?
एकदमै बढ्छ, त्यो चाहिँ एकदमै बढ्छ है। त्यो मान्छेहरूले भन्छ नि, तपाईँ मेरो ममले नै भन्नुहुन्थ्यो क्या, आफै बच्चा पाएपछि तैँले थाहा पाउँछस् भनेर। कति चिजहरू ममले भनेको नटेर्ने, अब खाऊ भन्दाखेरि नखाने, अब अहिले आइकाले खाएन भने मलाई कस्तो टेन्सन हुन्छ होइन। अब ऊ त स्कुल जान थालिसक्यो, बिहान राम्रोसँग खाएर गएन भने ला खाएको छैन, स्कुलमा ड्रप गर्ने बेलामा टिचरलाई पनि उसले राम्रोसँग खाएको छैन है भन्ने। अनि सो त्यो कुराहरू चाहिँ डबल ट्रिपल भएर अब चाहिँ फिल हुने रहेछ कि। अनि त्यसले गर्दा अहिले चाहिँ यदि अरू कोही सानो बच्चा देखेँ, कसैको बच्चा देखेँ, न्यू मम देखेँ भने यति धेरै ममता निस्केर आउँछ नि मेरो भित्रबाट। त्यो I think भोगाई एक्सपिरियन्सले गर्दा हो जस्तो लाग्छ, त्यो सबैलाई हुन्छ जस्तो लाग्छ विथ एक्सपिरियन्स।
सो आजभोलि तपाईँको भ्लग्स हेर्दाखेरि तपाईँलाई हेर्न आएर, सरी मैले बहिनीको नाम बिर्सेँ, हाम्रो मनोज बहिनीको नाम के थियो?
अनिता।
ओके, सो उहाँले एकदम धेरै माया पाइरहनु भएको छ है।
हजुर हजुर।
के छ उहाँलाई कसरी राखिरहनु भएको छ हुन्छ नि अब, किन त भ्लग्समा त हामीले देखिरहेको हुन्छौँ होइन, तर के छ उहाँको पढाइ सढाइदेखि लिएर के के छ त्यो पनि बुझौँ न एकचोटि।
अनिता चाहिँ अब छोरी नै हो भन्छु म मेरो होइन, किनभने मैसँग बस्छ अनि आइका र उसको केमिस्ट्री पनि एकदमै राम्रो छ। अब जति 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 मान्छेहरूले देखिरहनु भएको छ, I think everybody can see कि उहाँ एकदम खुसी हुनुहुन्छ होइन। उहाँको लाइफमा सर्टन गोल्सहरू छ जुन उहाँहरूलाई गर्न मन छ, जुन म डेफिनेटली पनि प्रोभाइड गराइदिन्छु टाइम आइसकेपछि जब उहाँलाई इच्छा हुन्छ। But otherwise she is very happy, she is very healthy र एकदम सानो परिवार छ हाम्रो घरमा। सुन्तामा पनि हुनुहुन्छ, त्यो पनि यहाँहरूले देख्नुहुन्छ। सो हामी चाहिँ एउटा केटी नै केटी भएको घर हो। आयुष जहिले पनि जिस्काउँछ क्या, केटी नै केटी छ, म मात्रै केटा मान्छे हो भनेर भन्छ, तर एकदम सानो सुखी परिवार छ जस्तो लाग्छ हाम्रो घरमा चाहिँ मलाई।
म एउटा क्वेसन सोध्छु ल।
सिक्यो होला त। हजुर
प्रियङ्काजी, यो आज प्रायः जसो यस्तो तिज गीतको अझ लोकगीतको चाहिँ त्यति धेरै ठुलो फेस्टिभल हुँदैन, यो अलग फिल्मको अलग थियो। हाम्रो टिमलाई बधाई छ, यो खालको ट्रेन्ड गर्नुभएको छ, यो गर्नुभएको छ। आजभन्दा 5 वर्ष अगाडि सालको पाता टपरी भन्ने गीत आएको थियो। लोकदोहोरीको इतिहासमा सबभन्दा धेरै भ्युज आउने त्यो गीत हो, 10 करोडसम्म आएको थियो।
हजुर।
त्यो गीतमा तपाईँलाई अफर आएको थियो, त्यतिखेर तपाईँले रिजेक्ट गरिसकेपछि मरिस्का पोखरेललाई राख्नुभएको छ, हामीले बुझेको छ होइन। अहिले आएर हजुर त तिजमा पनि देख्न पाइन्छ, दोहोरी गीतमा अरूमा पनि देख्न पाइन्छ। दोहोरीप्रतिको, दोहोरी गीतप्रतिको तपाईँको कस्तो छ अहिले बयास के छ?
होइन, पहिला पनि जसो यो कुरा मलाई पहिला पनि आएको थियो कि यो गीत चाहिँ मैले खेल्दिनँ भन्ने भनेर, तर मलाई एक्चुली यादै छैन यो गीत मलाई आएको पहिलाको टाइममा। आज धेरै जस्तो कुराहरू चाहिँ मैले फिल गरेको है, कति धेरै आजकल मैले फिल्मको कुराहरू सुन्दाखेरि पनि इन्डिरेक्टली अरू कसैले कसैलाई भनेर, कसैले कसैलाई भनेर अँ प्रियङ्काले त खेल्दैन, उसले त गर्दैन भन्ने धेरै हुँदो रहेछ। मैले फिल्महरूबाट पनि थाहा पाएँ, कति धेरै फिल्मको कुराहरू या फिल्मको गीतहरू मसँग आइ नपुग्दै मेरो रेस्पोन्स अलरेडी होइन उसले त गर्दिनँ भनेछ, उसलाई त गीत मन पर्दैन अरे, उसको टाइम छैन अरे, उसले पैसा धेरै लिन्छ अरे, उसँग काम गर्न अप्ठ्यारो छ अरे भन्ने कुराहरू धेरै मान्छेको मुखबाट सुनेछु क्या मैले। सो कतिचोटि के हुँदो रहेछ भने जुन तपाईँले पनि कुरा सुन्नुभयो, यो मैले पनि सुनेँ, अनि मलाई आई म त त्यस्तो कुनै गीत गर्दिनँ भन्ने खालको मान्छे होइन कि। तपाईँ जसलाई पनि सोध्नु, म जहिले पनि चाहे फिल्मै होस् चाहे गीतै होस्, म मेकरलाई भेट दिन्छु, म गीत सुनिदिन्छु, तर त्यो गीत सुनेको या त्यो गीत मसँग आएको मलाई यादै छैन कि, मलाई याद नै छैन। सो यो कसले भनेको हो, यो कहाँबाट यो कुरा निस्क्यो भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन। र म पहिलादेखि नै म सर्टन गीत मात्रै गर्छु या सर्टन फिल्म मात्रै गर्छु भन्ने मान्छे भएको थियो भए मेरो तेस्रै फिल्ममा म आमाको रोल खेल्दिनँ थिएँ होला। मैले नाइना भन्नु ल टु मेरो तेस्रो फिल्म थियो होइन। सो म चाहिँ कहिले पनि कलालाई चाहिँ यो खेल्छु यो खेल्दिनँ भन्ने खालेको मान्छे होइन। मेरो फिल्ममा रोल कति लामो छ हेर्ने मान्छे पनि होइन। पहिलादेखि मैले त्यो कहिले पनि हेरिनँ। खालि आफूले आफ्नो अभिनय आफ्नो क्यारेक्टर राम्रोसँग गऱ्यो भने त्यति सानो 5 मिनट 10 मिनटको रोलले पनि फिल्म खाइदिन सक्छ भन्ने खालेको विश्वास भएको केटी हो म पहिलादेखि, सुरुदेखि नै। सो यो कुरा चाहिँ तपाईँले आज सोध्नुभयो, मैले पनि क्ल्यारिफाई गरिदिएँ। मसम्म त्यो गीत आइपुगेको या मैले कसैलाई होइन म लोकदोहोरी गर्दिनँ भनेर मैले चाहिँ कहिले पनि भनेको छैन, किनभने सङ्गीत भनेको सङ्गीत हो। झन् म त यस्तो नाच्ने मान्छे, म कुनै पनि गीत सङ्गीतमा कहिले पनि भिन्नता राख्दिनँ। गीत सङ्गीत भनेको जुन भाषा, जुन लवज, जुन म्युजिक, जुन टाइपको भए पनि मलाई मनपर्ने खालको मान्छे हो म। सो यो चाहिँ कसरी यो कुरा निस्क्यो यो मलाई पनि थाहा छैन।
धेरै कुरा सुनिँदो रहेछ कि
हजुर हजुर, धेरै कुरा सुनिन्छ यसरी।
लोमसीलाई प्रश्न, जस्तो कति गाह्रो भयो तपाईँलाई प्रियङ्काजीलाई अफर गरेर स्टप भनिन्छ नि बाहिर त होइन, यतिकै भेट्न पाइँदैन, महँगो छ भन्ने जस्तो।
हजुर, एकदम मेरो रेपुटेसन एकदम त्यस्तो छ, एकदम अप्ठ्यारो छ भनेर।
माछीमा खेलाउनको लागि तपाईँलाई एक कलमै सजिलो भयो, एकचोटि भेटेरै सजिलो भयो, कसरी गाह्रो भयो?
प्रियङ्काजीसँग स्क्रिन सेयर गर्नु नै मेरो लागि एकदमै त्यो सौभाग्यको कुरा हो। उहाँलाई चाहिँ मैले एप्रोच चाहिँ मैले उत्सव रसाली दाईको थ्रुबाट चाहिँ गरेको।
तर उत्सवले मलाई फोन गरेन है कहिले पनि, यस्तो छ हेर्नु यहाँ कविताले भनेपछि चाहिँ मलाई थाहा भएको एक्चुली।
त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ कन्ट्याक्ट भइसकेपछि चाहिँ मैले दिदीसँग वाट्सएपमा जोडिएँ अनि and she was so frank and she is frank. I'm very happy to work with you.
Thank you, I'm so happy.
मैले यसमै सोधेँ नि प्रियङ्काजीलाई, अघि लोमसजीले भन्नुभयो नि छक्का पन्जाको सुट भइरहेको टाइममा उहाँले अलिकति कुरा गरेर तपाईँसँग फोटो खिच्नुभयो भन्नुभयो, तर उहाँले अहिले यस्तो धेरै प्रोग्रेस गर्नुभएको छ कि उहाँले आफै डिरेक्ट गर्नुभयो है त्यो गीतमा।
हजुर
सो उहाँको प्रोग्रेस देखेर कस्तो खुसी लागिरहेन हजुरलाई चाहिँ?
हजुर, एकदमै त्यो त अफकोर्स नै एकदमै खुसी लाग्छ। त्यही दिन पनि हामी सुट गरिरहँदाखेरि पनि लुगाहरू लगाउँदा कसरी गर्ने, म माथिको बटन खोलौँ कि लगाऊँ भनेर उसले मलाई सोधिरहेको थियो। लुगाहरू बनाउँदा पनि हामीले सँगै सल्लाह गरेर कहाँ बनाउने भनेर बुटिकहरू पनि मैले नै सजेस्ट गरेर हामीले फाइनल गरेका थियौँ कुराहरू। सो त्यो प्रकारको क्लोजनेस हाम्रो एक दुई दिनमै भइहालेको थियो, किनभने सँगै काम गर्नु छ, स्क्रिन सेयर गर्नु छ, जति सक्दो कम्फर्टेबल होस् भन्ने मलाई पनि लाग्छ। र त्यो दिन उसँग काम गर्दै गइसकेपछि उसको बोलीचाली, उसको मिजाज त्यो कस्तो मन परेको थियो क्या मलाई त्यो दिन पनि। अनि मैले उसलाई I'm so happy for you, यसरी नै गर्दै गर्नु। अनि उसले मैले अरू पनि एकदम धेरै गीतहरू गरिरहेको छु दिदी अहिले भनेर हाम्रो कुराकानी पनि भएको थियो। So I'm so proud of you, so happy for you, र यस्तै राम्रो राम्रो कामहरू अझै पनि गर्दै जानु, यही भन्न चाहन्छु।
सुरु सरलाई पनि यसो हजुरको बारेमा परेको छैन नि यसमा, तपाईँ मात्रै हो कि लगाइदिनु।
माछी गीत एउटा हाम्रो यो टिमवर्क हो, सबैजना मिलेर गरेका छौँ यसलाई। जस्तै त्यो सिर्जना गर्ने बेलादेखि नै, सङ्गीत गर्ने बेलादेखि नै, एरेन्जमेन्ट गर्ने बेलादेखि नै।